प्रचण्डले यसरी बेचेका थिए रगतसँग साटेको हतियार। डाक्टर बाबुराम भट्टराई। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्षले जनयुद्धमा रगतसँग साटिएको हतियार खुबिया एजेन्सीलाई बेच्न लाग्दा आफूले बचाएको खुलासा गरेका छन्। सोमबार कञ्चनपुरको महेन्द्रनगरमा नयाँ शक्ति पार्टी नेपालले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले उक्त खुलासा गरेका हुन्। शहीदको रगतसँग साटेको हतियार उहाँले खुबिया एजेन्सीलाई बेचिसक्नु भएछ। आफू प्रधानमन्त्री भएको बेलाको घटना स्मरण गर्दै उनले भने, सीमा कटाउन नसकेपछि मलाई भन्नुभयो, मेरो आङ जिरिङ्ग भयो। मैले हुँदैन भनेर तत्कालीन प्रधान सेनापति छत्रमान गुरुङजीलाई भनेर हतियार छाउनी पठाए। उनले शहीदको रगतसँग साटिएको हतियार पैसा कमाउन खुबिया एजेन्सीलाई बेच्नेले आफूलाई अनेक आरोप लगाएको भन्दै आक्रोश व्यक्त गरे। पूर्व जनमुक्ति सेनाले सोधेको प्रश्नको उत्तर दिँदै उनले भने, यस्तो छ उनको सम्बोधनको अंश। मैले किन माओवादी छाडेँ? यहाँ पूर्व माओवादी साथीहरूले मलाई लेखेर दिनुभएको छ, तपाईले किन माओवादी पार्टी छोड्नुभयो भनेर सोध्नु भएको छ। काङ्ग्रेसले र एमाले भ्रष्टाचार गरे, राष्ट्रघात गरे, यिनीहरूले लोकतन्त्रको पनि रक्षा गर्न सकेनन् भनेर हामीले 10 वर्ष जनयुद्ध गर्यौं। मैले नै 40 सूत्रीय माग ड्राफ्ट गरेर प्रस्तुत गरेको थिएँ। राष्ट्रिय जनतन्त्र र जनजीविकाका कार्यक्रम सूत्रबद्ध रूपमा त्यहाँ प्रस्तुत गरिएको थियो। त्यसैको आधारमा यहाँसम्मको यात्रा तय गरियो। संविधान सभाको चुनावको सबैभन्दा बढी मत ल्याएर संवैधानिक समितिको सभापति हुनुको नाताले मैले सक्दो मेहनत गरेँ, त्यसमा मलाई गर्व छ। संविधान जारी भइसकेपछि जब जसलाई कार्यान्वयन गर्ने समय आयो, जब देशमा राजनीतिक स्थिरता कायम गरेर देशमा विकास र समृद्धि दिशामा जाने बेला आयो, त्यति बेला मैले हेरेँ मेरा पुरानै माओवादी साथीहरू, नेताहरू काङ्ग्रेस र एमालेलाई पनि उछिनेर भ्रष्टाचारी बनेका छन्। अरबौंको भ्रष्टाचार त्यहाँनिर भएको छ। मैले अहिले यहाँ भन्दा अन्यथा नपरोस् तपाईहरूलाई, बाहिर त मैले भनेको छैन, मैले भित्रै भनेको छु र अब कैयौँ रूपले सबैलाई थाहा पनि छ। शिविरभित्र कसरी भयो भ्रष्टाचार? अरबौंको भ्रष्टाचार जुन हाम्रा पिएलएका जनमुक्ति सेनाहरू थिए, अरबौं रुपियाँ दिएको थियो, म शहीद भएर दिएका थियौं, किनकि उनीहरूले जुन त्याग र बलिदान गरे उनीहरूलाई त्यहाँबाट शिविर पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौं। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा भित्रभित्रै केही कमान्डर र प्रचण्डकै नेतृत्वमा सानो मुठीभर कोटेरीले मलाई समेत थाहा नदिकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे। त्यो कुरा मैले प्रष्टसँग देखेको थिएँ। जब मुद्दा लगाउने कुरा आउन थाले त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न थाले, किनकि त्यो मुद्दाबाट बचाइदिने शक्ति भनेको विदेशी प्रभुहरू नै थिए। त्यसैले उनी लम्पसार परिसकेका थिए। त्यो मैले त्यहाँ देखिसकेको थिएँ। सरकारमा जाँदा मन्त्री हुँदा पटक पटक किन सञ्चार मन्त्रालय लिइयो? किनकि टेलिकम्युनिकेसन त्यही छ र त्यहाँ अरबौं रुपियाँको कम्युनिकेसन खेल त्यहाँनिर हुन्छ। प्रचण्डका विश्वासपात्र मान्छे मात्रै किन सधैँ सञ्चार मन्त्रालयमा भए? मैले देखेँ त्यहाँ त 20 अर्ब रुपियाँको भ्रष्टाचार भएको थियो। 10-10 अर्ब भागबण्डामा त्यहाँ झगडा पर्यो र म आफैले थाहा पाएँ। संविधान जारी हुने बेला आउँदै थियो, उनीहरूको भित्री झगडा छत्ताछुल्लो भएर आइरहेको थियो। मैले देखेँ यो भन्दा डुङडुङती गन्याउने कुरा के हुन सक्छ? यस्ता मान्छेहरूलाई विकास र समृद्धि सम्भव हुन सक्छ? म निस्किनुको एउटा मुख्य कारण यो थियो। वैचारिक, राजनैतिक लगायतका यस अगाडिका कुरा त यसै महत्त्वपूर्ण छँदै थियो, तर व्यावहारिक रूपमा काङ्ग्रेस र एमालेका नेताहरूलाई समेत उछिनेर अरबौं अरबको भ्रष्टाचार गर्ने र त्यसलाई लुकाउनको लागि विदेशी शक्तिहरूसँग लम्पासार पर्ने र बाहिर चाहिँ राष्ट्रियताका कुराहरू गर्ने र उल्टै तपाईहरू जस्ता सिधा सादा जनताले जसले केही पनि गरेको छैन, जसको जीवन खुला छ, तिनीहरूलाई बदनाम गरेर भ्रम छर्ने यस्तो पाखण्ड देखिसकेपछि यस्ता पाखण्डीहरूबाट देश बन्दैन, देश बनाउने हो भने अब हिम्मत गर्नुपर्छ भनेर मैले आँट गरेँ। प्रचण्डले यसरी बेचेका थिए रगतसँग साटेको हतियार। पिएलएका साथीहरूले प्रश्न दिनुभएको छ मलाई, साथीहरू म तपाईलाई जवाब दिन सक्छु, चुनौती गरेर तपाईका नेताहरूलाई भन्नुहोस्, किनकि पीएलआईका निम्ति 15,000 भन्दा बढी योद्धाहरूले जसरी त्याग र बलिदान गर्नुभयो, बन्दुक खोज्दाखेरि म आफैलाई थाहा छ। लमजुङको बिचोर भन्ने चौकीमा सन् 2058 असार 23 गते भर्खर दरबार हत्याकाण्ड भएको एक महिनापछि आक्रमण भएको थियो। त्यहाँ एउटा बन्दुक जोगाउन 6 जना योद्धाहरूले शहादत गरेका छन्। एउटा लडाकु ढल्थिन्, अर्कोले गएर उठाउँथिन्, तिनी ढल्थिन्, अर्कोले गएर उठाउँथे, 6-6 जना मान्छे ढलेका थिए। त्यसरी त ती बन्दुकहरू, ती राइफलहरूको जगेर्ना गरिएको थियो। त्यसरी संरक्षण गरिएका बन्दुकहरू के भयो? मैले आज यो कुरा भन्नुपर्छ, भित्र भनिसकेको छु, बाहिर पीएलआईका साथीहरूले प्रश्न सोधेकाले मैले भन्नुपर्छ। तीमध्ये हामीसँग 3-4 हजार बन्दुक थियो। जब हामी शान्ति प्रक्रियामा आयौँ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्ड र मसँग उहाँको एकचोटि कुरा भयो। हामीले भन्यौँ त्यति बेला पनि राजतन्त्र खारेज भइसकेको थिएन, राजा थिए। अनि हामीलाई लाग्यो फेरि शान्ति प्रक्रिया भङ्ग भयो र राजतन्त्र आयो भने त फेरि अर्को सशस्त्र युद्ध गर्नुपर्ने हुन सक्छ। अनि हामीले भन्यौँ गिरिजा बाबु तपाईँले 7 सालतिर के गर्नुभएको थियो, राजतन्त्रको के भरोसा छ? केही गरी यत्रो मान्छे शहादत भएर लडेर ल्याएको बन्दुक हामीले अहिले बुझाइदियौँ शान्ति प्रक्रिया, तर भोलि गएर राजतन्त्रले फेरि धोका दियो भने के गर्ने? गिरिजा बाबुलाई म सम्मान गर्न चाहन्छु, मैले बाहिर पनि भनिसकेको छु। उहाँले ठिक छ राख्नुहोस्, तपाईँहरूले अलिकति बन्दुक राख्नुहोस्, यसको ठेगान छैन, जति बेला गणतन्त्र आउला त्यति बेला बुझाउनुहोला, गणतन्त्र नआएसम्म केही बन्दुक राख्नुहोस् भन्नुभयो उहाँले। मैले सङ्ख्या बिर्सिएँ, 400 देखि 700 सम्म बन्दुक लुकाएर राख्यौँ। पछि जब म प्रधानमन्त्री भएँ त्यसपछि तपाईँका नेता अहिलेका प्रधानमन्त्रीले एउटा विदेशी खुबिया एजेन्सीलाई 700 हामीसँग भएको अत्याधुनिक राइफलहरू थिए, उनले बेचेछन्। पैसामा बेचेपछि उनलाई समस्या पर्यो, यतै महेन्द्रनगर कहाँ कहाँबाट बाहिर निकाल्नु पर्ने समस्या पर्यो। उहाँले आएर भन्नुभयो, ल प्रधानमन्त्रीजी समस्या पर्यो, तपाईँ सुरक्षा अथवा सेनालाई भनिदिनु पर्यो, यति चाहिँ मैले यसरी बेच्ने भएँ, यसरी तपाईँले बाहिर निकाल्न सहयोग गर्नु पर्यो। म खङ्ग्रङ्ग भएँ, लज्जित भएँ, जसका निम्ति यत्रा शहीदहरूले, मेरा छोरीहरूले आफ्नो ज्यान समर्पण गरेर बन्दुक लिएका थिए। एउटा विदेशी खुबिया एजेन्सीलाई आफ्नो देशको कमान्डर भन्ने मान्छेले बेचेर पैसा कमाउने र करोडौँ रुपियाँ लिन मिल्छ? मिल्दैनथ्यो। मैले मानिनँ। मैले भने सम्भव छैन, यो कुरा लुक्दैन, कुनै दिन बाहिर आउँछ, यो कलङ्कले तपाईँलाई खान्छ, म पनि मतियार हुन्छु, हुँदैन, म सक्दिनँ भने। मैले त्यसो भनेपछि उनी पनि हिँडे। सैनिक सङ्ग्रहालयमा छन् ती हतियार। र त्यसपछि मैले त्यति बेला प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई, ल जरसाब कुरो यस्तो छ, गिरिजा बाबु बितेर गइसक्नुभयो, यो कुरा उहाँलाई थाहा छैन, प्रचण्ड मलाई मात्रै थाहा छ, यो बन्दुक छ, यो तपाईँले कहाँ राख्ने राख्नुहोस्। अनि उनले भने हुन्छ हजुर, म छाउनीमा सैनिक सङ्ग्रहालय छ त्यहाँ लगेर राख्छु भने। मैले हुन्छ लगेर राख्नुहोस् भने। अहिले ती बन्दुकहरू छाउनीको सैनिक सङ्ग्रहालयमा राखिएको छ। अब भन्नुहोस् तपाईँहरू को देशभक्त, को क्रान्तिकारी हो भन्नुहोस्। कसले शहीदको सम्मान गर्यो तपाईहरूले छुट्याउनु पर्यो। अनि अहिले बाबुराम भट्टराईलाई भनिएको छ शहीदको अपमान गर्यो, पीएलए को अपमान गर्यो, छाडेर गयो कि तिनको सम्मानको निम्ति आज बाबुरामले काम गरिरहेको छ। मैले पार्टी फुटाएको होइन। यो देशलाई साँच्चीकै राष्ट्रिय स्वाधीनता नबचाउने हो भने, यो देशको विकास र समृद्धि नल्याउने हो भने, गरिबी र बेरोजगारीको अन्त्य नगर्ने हो भने, 6-7 अर्ब बराबरको व्यापार घाटा छ, एउटा सामान्य नुन र तेल समेत ल्याउन नसक्दा नाकाबन्दी गरेर घुँडा टेक्नु परेको अवस्था छ। यसबाट मुक्ति पाउने हो भने हामीले यो देशको राष्ट्रिय स्वाधीनताका निम्ति देशलाई आत्मनिर्भर बनाउने कि नबनाउने, आर्थिक रूपमा सबल बनाउने कि नबनाउने, देशका युवाहरूलाई रोजगारी नदिएर विदेश जाँदासम्म कसरी राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ, कसरी साम्यवाद र समाजवाद आउँछ, यसरी कुरालाई ध्यान दिँदै देशमा एउटा वैकल्पिक शक्ति बनाउनु पर्छ। अब हामीले हिजोका पार्टीहरू भनेर हुँदैन, यी सबै पार्टीहरूभित्र असल मान्छेहरू पनि छन्, खराब मान्छेहरू पनि छन्, समाजमा पनि राम्रा मान्छे छन्। त्यसैले म कुनै पार्टी फुटाउनेवाला छैन भनेर म एक्लै निस्केँ। म त्यत्रो हैसियत भएको मान्छे, मैले पनि त गुट बनाएर निकाल्न सक्थेँ होला। मैले माओवादी टुक्राउने त होइन नि, मैले माओवादीको अंश खोजेको त होइन नि। म त माओवादी आन्दोलनले एउटा कोर्स पुरा गर्यो, यहाँका नेताहरूले जनतालाई धोका दिँदैछन्, अगाडिको निम्ति अब मैले नयाँ बाटो लिनुपर्छ भनेर म निस्किएँ।
तपाईलाई यो देशभित्रभित्रै भएको राजनीतिकरण र सत्तामा पुगेका ठुल्ठुला नेताहरूले गरेको भित्री राजनीतिकरण कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो अपडेट हामीले हाम्रो सन्देश.कमबाट लिएका हौं र यस्तै अपडेटको लागि तपाईहरूले हाम्रो यस ग्रिन स्क्रिन स्टुडियोको च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि तपाईलाई हाम्रो आउने अपडेट थाहा पाउन सजिलो होस्। धन्यवाद।